Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी रासोपा सरकार यानि कि नयाँ सरकार, युवाहरूको सरकार भनेर भनिन्छ यो सरकारलाई। यो बालेन सरकारले अहिले एकाएक अध्यादेश ल्याएको छ। यो अध्यादेश उसले भनेको छ जनहितको लागि र जनतालाई चाँडोभन्दा चाँडो सुविधा दिनको लागि र चाँडो छिटो रूपमा काम सम्पन्न गर्नको लागि अध्यादेशको बाटो, फास्ट ट्र्याकको बाटो रोजिएको, यो बाटो चाहिँ सरकार हिँड्न खोजेको भनेर सरकारले यो प्रकारको तर्क गरिरहेको छ भने विपक्षी दल नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका विपक्षी दलहरूले के भनिरहेका छन् भने सरकार जुन अध्यादेश ल्याएको छ, अध्यादेशमा जुन बाटो टेकेको छ यो सरासर गलत छ, यो प्रक्रियागत छैन, संसदलाई छल्न पाइँदैन, संसद र लोकतन्त्रको उपहास गर्न पाइँदैन भनेर विपक्षीले तत्काल यो अध्यादेश फिर्ता गर्न पनि माग गरिरहेका छन्। आज हामी विशेष गरी बहुमतको सरकार छ, सरकारलाई कुनै छेकबार छैन, तर पनि सरकारले अध्यादेशको बाटो किन रोज्यो? जसरी सरकारले हिजोका सरकारहरूले नेकपा एमाले भनौँ कांग्रेसले लिएर आएका अध्यादेशभन्दा बिल्कुल फरक छ, यो नयाँ छ, कुनै विपक्षीलाई थुन्नको लागि, दल फुटाउनको लागि ल्याइएको होइन भनेर पनि प्रस्ताइरहेको छ। विपक्षी दलहरू के भन्छन्? नेपाली कम्युनिस्ट पार्टीले पनि भनिरहेको छ, सरकारलाई खबरदारी गरिरहेको छ, सरकार सच्चिएर विधि र प्रक्रियामा जानको लागि अपिल गरिरहेको छ। त्यसैगरी नेपाली कांग्रेसले पनि बारम्बार सम्झाइरहेको छ अहिलेको सरकारलाई, तर पनि सरकारले जसरी अगाडि बढिरहेको छ यो सरकारलाई विपक्षीको नजरले कुन दिशामा देखिरहेका छन्? यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, राष्ट्रिय सभाका सांसद हुनुहुन्छ गरिमा शाहज्यू, र त्यसै गरी हामीले बोलाएका छौँ नेपाल ट्रेड युनियनका अध्यक्ष हुनुहुन्छ योगेन्द्र कुँवरजी, वा नेपाली कांग्रेसका नेता पनि हुनुहुन्छ। आज हामीले विपक्षी दलहरूलाई चाहिँ विशेष गरी सरकारले चालेका कदमसँग चाहिँ उहाँहरू रुष्ट भइरहनु भएको छ, उहाँहरूको प्रतिक्रिया के छ र विपक्षी दलले सरकारलाई कसरी सहयोग र समर्थन गर्छ, यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
अब म गरिमा शाहज्यूबाट जान्न चाहन्छु, होइन, सरकारले ल्याएको अध्यादेशमा चाहिँ तपाईँहरूको धारणा के हो?
अब अध्यादेशबाट देश चल्दैन, विधिबाट देश चल्नुपर्छ भन्ने मान्यता हो। संसदलाई छलेर जनप्रतिनिधिहरूलाई कमजोर बनाएर, संसदलाई कमजोर बनाएर, संसदलाई बाइपास गरेर, होइन, जनप्रतिनिधिहरूको अवमूल्यन गरेर देश चलाउन खोज्नु भनेको मुलुकलाई निरङ्कुशतातर्फ डोर्याउनु हो, जसको हामी विरोध गरिरहेका छौँ। किनभने मुलुक चाहिँ विधिसम्मत, संविधान सम्मत ढङ्गले अगाडि बढ्नुपर्छ। कसैको मुडको आधारमा, लहरको आधारमा चाहिँ मुलुक चल्नु हुँदैन भन्ने मान्यताका आधारमा हामीले यो प्रक्रिया गलत छ, संसद छलेर यो अध्यादेश ल्याउने कुरा गलत छ। संसद बोलाइसकेको सन्दर्भमा, होइन, यो अध्यादेश ल्याउनकै लागि चाहिँ बोलाएको अधिवेशन उहाँहरूले चाहिँ रोक्नुभयो। यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यता विपरीत छ भन्ने हाम्रो मान्यता हो।
उहाँहरूले के तर्क गरिरहनु भएको छ भने यो जनहित छ अरे र जनतालाई सुविधा, छिटो सुविधा दिनको लागि चाहिँ अध्यादेशको बाटो रोजिएको, फास्ट ट्र्याकमा जान खोज्यो सरकार भनेर उहाँले जवाफ दिइरहनु भएको छ।
यो यस्तो कि सरकार भन्ने कुरा चाहिँ त्यस्तो पनि हुन्छ, आज चाहिँ संसद आह्वान गर्ने, आफैले सिफारिस गर्ने राष्ट्रपति समक्ष, होइन, राष्ट्रपतिले आह्वान पनि गरिसक्नुभयो, अनि त्यसपछि गएर हतार हतार फेरि त्यसलाई रोक्ने अनि अध्यादेश ल्याउने।
हजुर
सैद्धान्तिक रूपले चाहिँ कहिलेकाहीँ मुलुकमा ठुलो विपद आयो, महाभूकम्प आयो, ठुलो चाहिँ डिजास्टर भयो जुन थेग्नै नसकिने भयो, सुरक्षाको चाहिँ समस्या आयो, महामारी भयो मुलुकमा।
हजुर,
त्यस्तो बेलामा तत्काल मतलब चाहिँ एक्सन लिनुको लागि अल्पकालीन कानुनको रूपमा चाहिँ अध्यादेश ल्याउन सकिन्छ। म यो सरकारलाई प्रश्न गर्न चाहन्छु, अहिले के महामारी आएको छ? अहिले के राष्ट्रिय सुरक्षाको कुनै चुनौती छ? कहीँबाट आक्रमण भएको छ, होइन, कहीँबाट घुसपेट भएको छ, होइन, कुनै मतलब महाविपत्ति आएको छ, के छ त अहिले चाहिँ?
के मतलब चाहिँ असहज परिस्थिति निर्माण भयो कि यो अध्यादेश ल्याउनु पर्यो। जनतालाई सुविधा दिनको लागि, शासन प्रशासनलाई चाहिँ सफ्टली अगाडि बढाउनको लागि त संसदलाई बोलाएर उहाँहरूले संवैधानिक ढङ्गले अगाडि बढ्न सक्नुहुन्थ्यो नि त। उहाँ चाहिँ के छ भने संसदसँग डराउने भन्दा पनि अवमूल्यन गरेको, जनप्रतिनिधिहरूको पनि अवमूल्यन, संसदको पनि अवमूल्यन र व्यवस्थापिकालाई चाहिँ कार्यपालिकाको छायामा राख्न खोजेको हो भन्ने मेरो विश्लेषण छ।
ए
यो गलत छ।
विगतमा पनि यस्ता अध्यादेश त ल्याए नि दलहरूले होइन, हिजोका दिनहरूमा पनि।
यो अब हिजोका दिनमा पनि जुन अध्यादेशहरू कतिपय बेलामा आए, हामीले तिनीहरूको त्यही म आबद्ध पार्टीले ल्याउँदा पनि हामीले विरोध गरेका अवस्था छौँ। अध्यादेशबाट मुलुक चलाउने प्रवृत्ति राम्रो होइन भन्ने कुरा हामीले हिजो पनि विरोध गरेका हौँ। त्यो चाहिँ एकदम आवश्यक परेको बेलामा, मैले अघि भने जस्तै स्थिति उत्पन्न भएको बेलामा मात्रै अध्यादेशहरू ल्याउनु पर्छ भन्ने हो। र मलाई एउटा चाहिँ मेरो के हो भने यो सरकारसँग हामी नयाँ गर्छौँ, हिजोका गल्ती कमजोरीहरूलाई दोहोऱ्याउँदैनौँ भनेर प्रतिबद्धता गरेको होइन। अनि हिजोको जस्तै गरेर आफ्नो अनुकूलतामा है अनि संसदलाई कमजोर बनाउने गरी, संविधानलाई पनि अपहेलना गर्ने गरी, जनप्रतिनिधिहरूको मानमर्दन गर्ने गरी, शक्ति पृथकीकरणको सिद्धान्तलाई नमान्ने गरी जुन अध्यादेश चाहिँ ल्याउने काम यो सरकारले गरेको छ, यो हिजो उसले गरेका बाचा बन्धनभन्दा फरक छ। त्यो चाहिँ भन्ने एउटा, गर्ने एउटा भन्ने कुराको अनुहार यो सरकारको यो कामबाट देखिन्छ।
जस्तो अध्यादेशका सवालमा चाहिँ सरकारले के भनेको छ भने हिजो जुन दलले ल्याए जसरी ल्याए उहाँहरूले चाहिँ दल फुटाउन ल्याउनु भयो होइन, कसैलाई थुन्नको लागि ल्याउनु भयो, मनोमानी गर्नको लागि ल्याउनु भयो, त्यो गल्तीलाई सच्याउनको लागि चाहिँ आज हामीले अध्यादेशको बाटो रोजेको हो, हिजो र आज फरक छ अध्यादेशमा भनेर उहाँहरूले यो सान्दर्भिक छ भनिरहनु भएको छ।
अध्यादेश परिस्थिति निर्माण भएपछि ल्याउने हो, असहज परिस्थिति निर्माण भएपछि। अहिले कुनै पनि असहज परिस्थिति छैन।
ए
र म के भन्न चाहन्छु भने हिजो हो, मानव उदाहरणको लागि कुकुरले मलाई टोक्यो भनेर मैले कुकुरलाई टोक्ने हो त? हिजो ल्याएका थियौ त्यस कारणले हामीले ल्यायौँ भन्ने तर्क यो कुनै पनि हिसाबले चाहिँ जायज छैन, यो सैद्धान्तिक पनि छैन। र यस्ता तर्कहरूले हाम्रो नेपालको लोकतान्त्रिक अभ्यासलाई, संरचनाहरूलाई बलियो बनाउँदैन, यसले लोकतन्त्रलाई कमजोर बनाउने काम गर्छ।
अब नेपाली कांग्रेसले चाहिँ जसरी सरकारले ल्याएको छ नि अध्यादेश, यसलाई चाहिँ कुन रूपमा लिन्छ?
धन्यवाद। अब पहिलो नम्बरमा चाहिँ एउटा कुरा म करेक्सन गर्छु। म यहाँ नेपाली कांग्रेसको प्रतिनिधिको रूपमा भन्दा पनि, नेपाली कांग्रेसको नेताको रूपमा भन्दा पनि एज एउटा ट्रेड युनियन एक्टिभिस्टको रूपमा उपस्थित भएको छु र अहिले यो मिडियाको सन्दर्भ पनि छ, त्यो कारणले गर्दा त्यस कारणले गर्दाखेरि मैले केही कुराहरू राख्दै गर्दा म आज मेरो ट्रेड युनियन एक्टिभिस्टको रूपमा मेरो के छ त यो विषयमा धारणा भन्ने कुराहरू राख्छु।
हजुर हजुर
सबभन्दा पहिला त एउटा विषय जुन कुराहरू तपाईँले उठाउनुभयो, मेरो बुझाइमा अध्यादेश संवैधानिक व्यवस्था हो। खास गरिकन संसद, एउटा संसद चलिरहेबाट अर्को संसदको बिचमा कुनै जरुरी कानुनहरू बनाउनु पर्यो, ल्याउनु पर्यो र कुनै नीतिहरू बनाउनु पर्यो र कानुनहरू ल्याउनु पर्यो र जुन चाहिँ आवश्यक छ, मुलुक सञ्चालनको लागि जरुरी छ। र त्यस्तो अवस्थामा अध्यादेश ल्याउनको लागि संविधानले त्यो व्यवस्था गरेको छ।
हजुर
त्यस कारणले अध्यादेश ल्याउने विषय गलत होइन। तर सन्दर्भ के रह्यो भने नेपालको सन्दर्भमा भन्नुहुन्छ भने हामीले यसलाई गलत ढङ्गबाट प्रयोग गर्दै आयौँ। हिजो पनि धेरै गलत ढङ्गले प्रयोग भएका छन् जुन नहुनु पर्थ्यो। संसद चलिरहेको संसदलाई बन्द गरेर अनि अध्यादेश ल्याउने त्यो प्र्याक्टिस नभएका होइन, हिजो पनि धेरै भएका छन्, जसमा हाम्रो असहमति हो। यसले हाम्रो संसदीय व्यवस्थालाई कमजोर बनाउँछ, यसले लोकतान्त्रिक पद्धतिलाई कमजोर बनाउँछ र यो संविधानको खिलाफ हुन्छ।
हजुर
तर त्यो काम हुँदै थियो र हामीले आशा गरेका थियौँ कम्तीमा अब यो कुरालाई अहिलेको नयाँ सरकारले करेक्सन गरेर अगाडि बढ्छ। तर नयाँ सरकार अहिले झन् अलमलमा देखियो। पहिलो नम्बर त अब संसद आह्वान गर्ने र फेरि स्थगन गर्ने जुन काम भयो
हजुर
त्यो अत्यन्त गलत थियो। किनकि संसद आह्वान गर्नुभन्दा अगाडि यसका पर्याप्त गृह कार्यहरू गर्नुपर्ने विषयहरू होलान्। राष्ट्र प्रमुखको रूपमा के अरे राष्ट्राध्यक्षसँग, राष्ट्रपतिसँग, आज सभामुखसँग व्यवस्थापिका प्रमुखको रूपमा, कार्यपालिकाको प्रमुखको रूपमा प्राइम मिनिस्टरको बिचमा समन्वय हुनुपर्ने होला, त्यो नभएको देखियो र त्यसले एउटा गलत म्यासेज गएको छ।
हजुर।
र त्यस कारणले गर्दाखेरि र अहिले त्यो स्थगन गरेर अहिले आह्वान गरेकोलाई स्थगन गरेर जुन किसिमको अहिले भटाभट अध्यादेशहरू गइरहेको छ भन्ने कुरा छ, त्यसले राम्रो खालको सन्देश दिइराखेको छैन।
हजुर।
त्यो नहुनु पर्थ्यो भन्ने हाम्रो विषय हो,
अब सहकारी सम्बन्धी ऐन त राष्ट्रपतिले प्रमाणीकरण गरिदिइसक्नुभयो।
त्यो हाम्रो नहुनु पर्थ्यो भन्ने विषय हो। र कहिलेकाहीँ चाहिँ सरकारले के गर्छ भने आफू अलि अल्पमतमा भएको बेलामा, टाइट भएको बेलामा अलि सजिलो बाटोको रूपमा कहिलेकाहीँ अध्यादेश लिएर आएर अध्यादेश कार्यान्वयनमा ल्याइसकेपछि, अभ्यस्त बनाइसकेपछि त्यसलाई निर्णायक प्रक्रियामा लैजान सहज हुन्छ भन्ने ढङ्गले पनि यो गर्छ। तर यो सरकार त अब कम्फर्टेबल मेजोरिटीमा छ, त्यो समस्या पनि होइन। तर एउटा विषय चाहिँ छ, मेरो एउटा स्वतन्त्र मैले विचार रूपमा राख्दै गर्दा म एउटा विषय चाहिँ के भन्छु भने हाम्रो संसदीय व्यवस्था जुन छ त्यहाँ केही ग्यापहरू चाहिँ छ, समस्याहरू चाहिँ छ।
हजुर।
किनकि हामीले के देख्यौँ भने म अहिले हाम्रो संसद नै फेलर भएको भन्छु। म अहिलेसम्मको संसद हो भने म मेरो आफ्नो धारणा भन्नुहुन्छ भने म फेलर भयो भन्छु। किनभनेदेखि नि हामीले जुन संसद जुन विधेयकहरू बनाउनु पर्थ्यो, विधायकको काम त विधेयकै बनाउने होला नि त, व्यवस्थापिकाको काम त कानुनै बनाउने होला नि त, होइन?
हजुर।
तर के देखियो भने हामीसँग अहिले 28 सालको शिक्षा ऐन छ, त्यसै गरिकन धेरै पुरानो सङ्घीय निजामती ऐन छ, त्यस्तै गरिकन सञ्चार ऐनको कुरा गर्नुहोस्,
हजुर।
धेरै ऐन कानुनहरू चाहिँ हामीसँग 20औँ 30औँ 40औँ 50औँ वर्ष पनि 5 दशकभन्दा अगाडिका ऐन पनि छन् हामीसँग। 28 सालको शिक्षा ऐन छ।
हजुर।
र खास गरी नयाँ संविधान आइसकेपछि संविधानको आधारमा संविधानको भावना अनुसार हामीले धेरै ऐनहरू संशोधन गर्नुपर्ने हामीले लिस्ट बनायौँ, त्यो ऐनहरू पनि संशोधन गर्छौँ। हिजोको दिनमा संसदमा केवल ऐनका विषयमा, विधेयकका विषयमा कुनै दिन छलफल बहसहरू पर्याप्त हुन सकेन कुनै पनि मुद्दाहरूमा।
हो।
त्यही मुद्दाहरूमा बहस नभएको परिणति नै म यो जेनजी आन्दोलन भन्छु। 23 र 24 गतेको जुन आन्दोलन भयो नि, संसदमा जस्तो रोजगारीका मुद्दाहरूमा बहस हुनुपर्थ्यो, मर्यादित कामका बारेमा बहस हुनुपर्थ्यो, सामाजिक सुरक्षाको बारेमा, शिक्षाका बारेमा, स्वास्थ्यका बारेमा, समृद्धिका बारेमा, सामाजिक न्यायका बारेमा जुन छलफल र बहस हुनुपर्थ्यो मुद्दामा केन्द्रित रहेर, कहिले पनि त्यो बहस हुन सकेन। दोस्रो कुरा, संविधानमा कतिपय कुराहरू अडचन आइरहेको थियो र सरकार गठन हुँदै गर्दाखेरि सरकारले संविधान बनाउने भन्ने खालको एउटा उद्देश्य पनि लिएको थियो र संविधानमा केही संशोधन गर्नुपर्ने अवस्थाहरू पनि देखिएको थियो। त्यो विषयमा पनि खास बहस हुन सकेन। त्यति मात्र होइन, म अर्को एउटा विषय पनि भन्छु। तपाईँको कानुनको कुरा गर्ने हो भने त म के देख्छु भने राष्ट्रिय सभालाई छोडेर मैले प्रतिनिधि सभामा मैले के देख्छु भने सांसदहरूको अहिले पनि 80% सांसदहरूको मुद्दा के थियो भने निर्वाचनमा बाटो बनाउँछु, पुल बनाउँछु, कुवा बनाउँछु के अरे भन्ने।
हजुर।
उहाँहरूले के देख्नुभएको छ भने संसद भएर गएपछि त्यो संसद विकास कोषमा 4-5 करोड मेरो पार्टमा आइहाल्छ, त्यसपछि त्यो 4-5 करोड रकम लिएर गएर अनिखेरि के भने आफ्नो क्षेत्रमा त्यही पैसा बाँडेर त्यहाँको राजनीति पनि गर्ने, त्यही समाजसेवा पनि गर्ने, त्यही नै उहाँहरूले के भनेदेखि आफ्नो भूमिका हो भन्ने ठान्नुभयो। हिजोको संसदले र सांसद विधायकहरूले त्यो खालको भूमिका निर्वाह गर्न सक्नु भएन र उहाँहरूको ध्यान कहाँ रह्यो भने सरकारले दिने जुन प्रोजेक्ट हुन्छ, जुन वार्षिक बजेटमा हुने जुन परियोजना हुन्छ, त्यसैमा उहाँहरूको फोकस रह्यो र
नीति र निर्माणमा जानु पर्थ्यो होइन?
अर्थ मन्त्रालयलाई दबाब दिने, अर्थमन्त्रीलाई दबाब दिने, प्रेसरमा पार्ने र एकातिर संसद विकास कोष र अर्कोतिर के हो भने प्रोजेक्ट, र त्यो प्रोजेक्ट लिएर आएर काम गर्ने।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूको त्यो बुझाइ नै रहेन, उहाँहरूले त्यो भूमिका निर्वाह नै गर्न सक्नु भएन। म त साँचो भन्छु भने फेलरै हो हिजोको हाम्रो संसद, फेलर हो भन्छु म। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ करेक्सन हुनुपर्थ्यो भन्ने हो मेरो, यो अहिले चाहिँ अब करेक्सन हुनुपर्थ्यो भन्ने हो, तर अझ पनि यो करेक्सन हुने लाइनमा गइरहेको छैन। तर एउटा विषय चाहिँ के हो भने अध्यादेशबाट होइन, अध्यादेश एकदमै अप्ठ्यारो अवस्थामा ल्याउने विषय हो, ल्याउनुपर्छ, त्यो आवश्यक पर्छ भने त्यो संविधानमा त्यो व्यवस्था गरेको हो। तर के भनेदेखि हामीले गर्ने भनेको चाहिँ कानुनहरू निर्माण गर्ने हो। कानुनहरूकै ग्याप हो। हाम्रो हिजोको दिनमा चाहिँ हाम्रो धेरै ग्याप रह्यो, कानुनमा धेरै ग्याप रह्यो, नीतिमा धेरै ग्याप रह्यो र त्यो पोलिसी ग्याप भएकै कारणले गर्दाखेरि समस्या। हाम्रो सुशासनको मुद्दामा कहिले छलफल भयो? भ्रष्टाचारको मुद्दामा छलफल भयो, तर एकले अर्कोलाई हिरो छ्याप्ने गरेको र एकले अर्कोलाई चाहिँ के भने दोषी ठहराउनको लागि मात्र छलफल भयो।
ओ अनि राजनीतिक गिजलो भयो संसदमा।
तर त्यसको पोलिसी बनाउने कुरामा र त्यसमा भएका संरचनाहरू जुन छन्, करप्सनका सन्दर्भमा बनेका अख्तियारदेखि लिएर त्यसका जति पनि संरचना, त्यसलाई कसरी इफेक्टिभली त्यसलाई चाहिँ प्रयोग गर्ने भन्ने सन्दर्भमा र त्यहाँ भएका जुन नियुक्ति छ, गलत नियुक्तिहरू छ, त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने सन्दर्भमा कुनै दिन बहस भने
त सरकार भन्छ कि हामीले सच्याएर अगाडि बढेका छौँ, सरकार अध्यादेशको नाममा चाहिँ हामी अगाडि बढेर सच्यायौँ भन्छ क्या।
होइन। अब एउटा कुरा चाहिँ हामी पनि, म के भन्छु भने सरकारको अहिले धेरै आलोचना गरिहाल्ने बेला भएको छैन, हेर्नुहोस्, म चाहिँ त्यो लाइनमा कुरा गर्छु।
तर कदममा त हेर्न पर्ने होला नि त उसले चालेको।
तर एउटा कुरा के छ भने अबको हामीले एउटा संसद हेरिसकिसकेपछि त्यसपछि अनि संसदको रूप थाहा हुन्छ। एउटा विषय म तपाईँलाई के भन्छु भने अघि हाम्रो माननीय गरिमाजीले भन्नुभयो जस्तै खास गरिकन शक्ति सन्तुलनको कुरा छ नि, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यसको बिचमा जुन शक्ति सन्तुलन हुनुपर्छ र शक्ति पृथकीकरणको कुराहरू छ नि, अहिले त्यो ब्यालेन्स भत्किएको छ, त्यो सन्तुलन भत्किएको छ। र त्यो सन्तुलन चाहिँ कस्तो भयो भने अहिले चाहिँ एउटै पार्टीको बहुमत आयो र त्यो चाहिँ अत्यधिक पावरमा आयो, त्यसले भत्काउने एउटा जोखिम बढ्यो। हिजोको दिनमा चाहिँ पार्टी, शक्तिशाली पार्टीहरू मिलेर, ठुला ठुला पार्टीहरू, शक्तिशाली पार्टीहरू, दलहरू मिलेर अनि उनीहरूले के गरे भनेदेखि त्यसलाई के गरे भने सन्तुलनलाई के गरे, खुम्च्याए, त्यसलाई के भने शक्ति पृथकीकरणलाई के गरे, त्यसलाई के भने दबाब दिए।
स्थापित दलहरू मिलेर।
उदाहरणको लागि त्यसले गर्दाखेरि अहिले मुलुकमा खास गरिकन पछि हामीले कानुनहरू पनि, कतिपय कानुनहरू हामीले देख्यौँ त हिजोकै दिनमा पनि यो जुन मिडिया काउन्सिलको विधेयककै सन्दर्भमा हामीले त्यसमा विरोध गऱ्यौँ।
हो
कुलिङ अफ पिरियडमा हामीले तमासा देखेका हौँ।
हो।
हेर्नुहोस्, कुलिङ अफ पिरियडमा सबै पिजन हलमा ड्राफ्ट विधेयक राखेको छ, कुनै सांसदले हेरेको छैन त्यो विधेयक, कि त्यहाँ समितिले गरेको निर्णयभन्दा फरक ढङ्गबाट त्यो डकुमेन्ट आइसक्यो, कसैले हेरेको छैन। मैले त के देखेको छु भने किनकि हामीले यो अहिले हामी फेलर हुनुको पछाडि, हामी अहिले कमजोर हुनुको पछाडि, यो अहिलेको परिस्थिति आउनुको पछाडि, किनकि संसदले पनि त्यो भूमिका निर्वाह गर्न सकेन र जो हामी विधायक भनेर गयौँ नि, विधायकहरूले त्यो भूमिकै बुझेनौँ। 2-4% भन्दा बाहेक अधिकांशले त्यो भूमिकै बुझेनौँ।
अब के तपाईँहरूको हजुर
र अहिले पनि संसद दबावमा छ। हेर्नुहोस्, जबसम्म मैले भन्छु त्यो दबावमा कामहरू मैले देखेँ त हिजोको दिनमा, अब भोलि पनि यो परिस्थिति आउन सक्छ भन्ने मलाई लाग्छ।
ए
हिजोको दिनमा हामीले देखेका हौँ नि, कतिपय माननीयहरू सांसदहरूले खाली कागजमा सही गरेर बस्नुभएको हो नि, होइन?
त्यही विकृति छ माननीयज्यू।
त्यो विकृति विसङ्गति होइन, त्यसकारण त्यो त्यो
प्रदेश सभामा राष्ट्रिय सभा पनि त्यही हो, उहाँले जसरी भनिरहनु भएको छ नि मान्यज्यू।
अब कुँवरजीले भनेको कतिपय कुराहरू सत्य हो। किन सत्य हो भन्दाखेरि हामीले सबै कुरा राम्रो गरेका थियौँ त, कुनै कमजोरी गरेका थिएनौँ त, त्यस्तो होइन। अवश्य पनि कमी कमजोरीहरू भएका थिए, तर केही पनि गरेनौँ त, त्यो कुरा पनि त सत्य होइन, होइन? जस्तो बहुतै सकसका बिचमा चाहिँ संविधान निर्माण भयो व्यवस्था परिवर्तनपछि, होइन?
हजुर
र कुनै पनि देशको लोकतान्त्रिक प्रणाली विकास हुनको लागि त्यसले चाहिँ समय माग गर्छ, त्यसमा लगानी, राजनैतिक दलहरूको लगानी माग गर्छ, सत्तासँग सम्बन्धित सबै अङ्गहरूको लगानी माग गर्छ। सत्ता भनेको के राजनीतिक दल मात्रै अथवा सरकार मात्रै अथवा व्यवस्थापिका मात्रै होइन, सत्ता भनेको सबै हो कि जनता पनि सत्ता हो, होइन?
हजुर
त्यो लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउनुको लागि सबैको कन्ट्रिब्युसनको आवश्यकता हुन्छ, योगदानको आवश्यकता हुन्छ र त्यसको नेतृत्व चाहिँ राजनीतिक दलहरूले गर्छन्, होइन? हामी राजनीतिक दलहरूबाट पनि संविधान जारी भइसकेपछि संविधानलाई पूर्णत कार्यान्वयन गर्नको लागि बनाउनु पर्ने कानुनहरू चाहिँ नबनेको सत्य कुरा हो। जस्तो म यहाँलाई स्मरण गराउन चाहन्छु, राष्ट्रिय सभाले एउटा कार्यदल नै बनाएर सङ्घीयता कार्यान्वयन सम्बन्धी एउटा अध्ययन गरेको थियो 7वटै प्रदेशमा गएर, म पनि त्यसमा थिएँ।
हजुर।
र हामीले त्यति बेला अध्ययन गरेर के भनेका थियौँ भन्दाखेरि अहिले पनि संविधानलाई पूर्णतः कार्यान्वयन गर्नको लागि बनाउनु पर्ने 40वटा कानुनहरू बनेका छैनन्, यो कानुनहरू छिटो बनाऊ भनेर हामीले सरकारले निर्देशन दिएका छौँ। र मलाई एउटा यहाँलाई के जानकारी गराउँ भन्दाखेरि चाहिँ विधायकहरूको काम भनेको चाहिँ विधेयक बनाउने हो। विधायकहरूले विधेयक नबनाएकै कारणले गर्दाखेरि समस्या आयो भन्ने आम बुझाइ छ। तर म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने संसदलाई बिजनेस दिने काम सरकारको हो, होइन? विधि निर्माणका दुईटा प्रक्रियाहरू छन्। एउटा चाहिँ विधेयक सरकारले संसदलाई दिन्छ, होइन, र त्यसमा संसदले काम गर्छ। अर्को भनेको संसदका सदस्यहरूले चाहिँ निजी विधेयकको रूपमा निजी बिल पनि ल्याउन सक्छन्, प्राइभेट बिलको रूपमा पनि ल्याउन सक्छन्। तर हाम्रो नेपालको संसदीय अभ्यासमा के देखिएको छ भन्दाखेरि अहिलेसम्म प्राइभेट बिलहरू जम्मा 3वटा पारित भएका छन्, त्यो पारितै हुँदैन कि, होइन? र त्यो ड्राफ्ट बनाउने काम बनाइसकेपछि त्यसलाई चाहिँ दर्ता गराउने काम चाहिँ सरकारको हो, होइन? त्यस कारणले हामीले पटक पटक संसदले भन्यौँ 40वटा कानुन बनाउन बाँकी छ, यसले छिटो विधेयकको रूपमा ल्याऊ, छिटो मतलब चाहिँ हामीलाई बिजनेस देऊ, हामी त्यसलाई चाहिँ त्यो कानुन बनाउनुको जिम्मा हाम्रो हो, हामी बनाउँछौँ भनेर हामीले पटक पटक भन्यौँ। त्यसमा अभियसली त्यसमा चाहिँ कमजोरी रह्यो, पक्कै पनि कमजोरी रहेको हो। जुन तदारुकताका साथ, जुन सक्रियताका साथ चाहिँ हामीले
के मानेज्यूको क्षमता नभएर हो कि के हो? सांसदहरूको होइन, जनप्रतिनिधिहरूको क्षमता नभएर यो विकृति, यो समस्या आएको हो कि सरकारकै सक्रियता नभएर हो?
मैले भने नि विधेयक ड्राफ्ट कसले गर्छ? त्यो सांसदले गर्न सक्छ, सांसदले पनि।
हजुर।
तर इतिहासमा के छ भने बहुमत कसको हुन्छ? सत्ता पक्षको हुन्छ, होइन? अब त्यो सत्ता पक्षको सांसदले ल्याउने सम्भावना कम हुन्छ र प्रतिपक्षकै सांसदहरूले निजी बिल ल्याए पनि प्रतिपक्षले ल्याउने हो, ल्याउँदाखेरि त्यो पास हुँदैन, होइन?
हजुर।
हाम्रो इतिहास यस्तो छ क्या अहिलेसम्म, हाम्रो अभ्यास, हाम्रो प्रणाली।
ओहो, पास चाहिँ किन हुँदैन मानेज्यू?
अब बहुदल लोकतन्त्रमा के हुन्छ, जसको सङ्ख्या छ उसैको पास हुन्छ। मैले चाहिँ मानौँ उदाहरणको लागि तपाईँलाई भनौँ, राष्ट्रिय सभाले मर्यादा सम्बन्धी एउटा विधेयक ड्राफ्ट गर्यो सर्वसम्मत ढङ्गले, सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर गरे, राष्ट्रिय सभाबाट त्यसलाई पारित पनि गर्यो, प्रतिनिधि सभाले त्यसलाई अनै गरेन। सरकारले अन त गर्नु पर्यो नि त, सरकारले त्यसलाई अनै गरेन र त्यो प्रतिनिधि सभाबाट अगाडि बढ्नै सकेन र अहिले त्यो डिफ्युज भएर गयो, प्रतिनिधि सभा भङ्ग भएपछि सक्यो त्यो चाहिँ, होइन? त्यस्तो स्थिति छ। त्यस कारणले सरकारले बिजनेस दिनुपर्छ संसदलाई, होइन, बनाउने कुरामा चाहिँ। यसमा के छ भने हाम्रो त्यसमा कानुन निर्माण गर्ने कुरामा कमजोरी रह्यो, सुस्तता रह्यो भन्ने कुरा म पनि स्वीकार गर्छु, होइन? त्यसका लागि चाहिँ जति संसदले सरकारलाई कस्नु पर्ने थियो, झकझक्याउनु पर्ने थियो, प्रोएक्टिभ हुनुपर्ने थियो, त्यसमा संसदको पनि कमजोरी रह्यो।
ढिलाइ भएकै हो।
र चाहिँ हाम्रो कुँवरजीले भन्नुभयो जस्तै चाहिँ कतिपय हामीलाई हाम्रो अध्ययन अनुसन्धानमा पनि हाम्रो कमी रह्यो। म यो भनिरहँदा म के जानकारी गराउँछु भने संसदलाई बलियो बनाउनुको लागि साधन स्रोत सम्पन्न बनाउनु पर्ने होला नि त। एउटा व्यक्ति सांसद कुनै एउटा विषयको एक्सपर्ट हुन सक्छ के, तर त्यो सांसदले बहुआयामिक ढङ्गको कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यो सबै कुरालाई बुझ्नको लागि त संसदलाई त्यही अनुसारको मानव स्रोत साधन सम्पन्न बनाउनु पर्यो नि त, विज्ञहरूसँग स्रोत साधन सम्पन्न बनाउनु पर्यो नि। हामीलाई एउटा विज्ञ दिन सक्दैन, कालो चिया खाने मतलब चाहिँ स्रोत दिन सक्दैन, सांसद चाहिँ बाहिर गएर अध्ययन अनुसन्धान अनुगमन गर्नु पर्ला, त्यो खालको सुविधा दिन सक्दैन।
ए
कस छ, होइन, कस छ।
नै।
र कस्तो विडम्बना छ हाम्रो नेपालमा भन्दाखेरि बजेट पास संसदले गर्छ, हो, बजेट पास संसदले गर्छ, तर संसदलाई चाहिँ यो काम गर्नको लागि देऊ है, स्रोत देऊ है भनेर व्यवस्थापिकाले कार्यपालिकासँग हात थाप्नुपर्छ। भनेपछि हामी कहाँनिर छौँ भन्ने कुरा पनि हो। र कति बेला त मलाई कस्तो पनि लाग्छ भने हामी जुन व्यवस्थापिकाको नेतृत्व गरिरहेका, हामी व्यवस्थापिकाका एउटा अङ्गको रूपमा रहेका सदस्यहरू, हाम्रो पनि त्यहाँ कमजोरी छ जस्तो लाग्छ। हामीले त्यो कुरा चाहिँ किन मतलब चाहिँ हाई साउन्डले भन्न सकेनौँ त, किन मतलब चाहिँ त्यो सरकारलाई अनुरोध गराउन सकेनौँ भन्ने कुरा फेरि प्रश्न हामीतिर पनि तर्सेर आउँछ, तेर्सेर आउँछ। तर म यहाँलाई के एउटा अनुरोध गर्न चाहन्छु भने कुनै पनि देशको लोकतान्त्रिक अभ्यास प्रणालीलाई संस्थागत हुनुको लागि समय लाग्छ, हेर्नुहोस्, लगानी चाहिन्छ, डेडिकेसन चाहिन्छ। हामी के 10 वर्ष हाम्रो लोकतान्त्रिक अभ्यासलाई सुदृढ बनाउने समय इनफ हो त, पूर्ण हो त? होइन नि। कमसेकम अहिले चाहिँ हो जुन गतिका साथ गर्नु पर्थ्यो त्यो गतिमा नगरेको सत्य हो, तर प्रणालीलाई चाहिँ स्थापित गर्नुको लागि, प्रणालीलाई बलियो बनाउनुको लागि चाहिँ समय चाहिन्छ, त्यो प्रणालीलाई चाहिँ बलियो बनाउनको लागि, त्यसको सुदृढीकरण गर्नको लागि, त्यसलाई स्थापित गर्नको लागि त्यो खालको लगानी चाहिन्छ होइन। त्यसमा चाहिँ यो समय पनि कम हो जस्तो लाग्छ। जस्तो हामीले कस्तो भन्दा अलि हचुवाको भरमा संविधानमा 10 वर्षमा रिभ्यू गर्ने भनौँ, तर 10 वर्षमा हामीले बनाउनु पर्ने कानुन बनाएनौँ, के गर्छौँ त रिभ्यू होइन? तर पनि गर्न सक्छौँ हामी। तर पनि कतिपय हामीले काम गर्दै जाँदा, अभ्यास गर्दै जाँदा हाम्रा संविधानमा गरेका व्यवस्थाहरूले कहाँनिर हामीलाई अब्सटेकल गर्यो त, कहाँनिर हामीलाई चाहिँ अवरोध उत्पन्न गर्यो, कहाँ हामीले गर्न सकेनौँ, कुन समय सापेक्ष रहेनन्, त्यति बेला चाहिँ त्यसको महत्त्व थियो होला, तर आज समय धेरै अगाडि बढिसक्यो होइन। अगाडि बढ्दाखेरि त्यसलाई परिवर्तन संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने आवश्यकता थियो होला। त्यो चाहिँ कुरा त भइरहेको थियो नि त। अब 10 वर्ष भयो, पुनरावलोकन गर्ने बेला भयो। हामी अब संविधानलाई पुनरावलोकन गर्छौँ भनेर दलहरूले भनिरहेकै सन्दर्भमा अब अहिले चाहिँ नयाँ खालको राजनीतिक परिस्थिति निर्माण भएको कारणले त्यो चाहिँ स्थगित भयो।
हजुर।
तर पनि अब संशोधनको कुरा त उठिरहेछ, संविधान संशोधनको कुरा। अब समय सापेक्ष नभएको कुरा त हामी सबैले संविधानमै लेखेको, संविधानमै छ त 10 वर्षमा रिभ्यू गर्छौँ भनेर, पुनरावलोकन गर्छौँ भनेर। म चाहिँ अहिलेको सरकारले नयाँ कुरा त ल्याएको होइन नि त, यो हिजोका सरकारले नभनिरहेको कुरा पनि होइन, हिजोका दलहरूले यो स्वीकार नगरेको कुरा पनि होइन। तर पनि के छ भने राजनीतिक दलहरूले 10 वर्षसम्म संविधानलाई पूर्णतः कार्यान्वयन गर्नको लागि बनाउनु पर्ने कानुन नबनाउनु भनेको त्यो कमजोरी नै हो
अब फेरि अध्यादेशले संसद राष्ट्रिय सभा त फेस गर्नुपर्छ होला नि त, जे जे भने पनि, फास्ट ट्र्याक जे जे भने पनि।
गर्छ। अब सरकारलाई काम गर्न सजिलो हुनको लागि संवैधानिक व्यवस्था हो अध्यादेश भनेर बचाउ भइरहेछ हो, अवश्य संवैधानिक व्यवस्था हो, तर त्यो अल्पकालीन कानुन हो है। र मैले अघि भने धेरै विषम परिस्थितिमा ल्याउनु पर्ने अवस्था हो।
ओ हो।
जस्तो एउटा चाहिँ अधिवेशन, संसदको एउटा अधिवेशन भर्खर अन्त्य भयो अनि तुरुन्त कुनै समस्या आयो, त्यो हामीले चाहिँ कानुनसम्मत विधिसम्मत ढङ्गले गर्नुपर्ने भयो, तर तुरुन्त संसद बोलाउन सकिने अवस्था छैन। अहिले भर्खरै अधिवेशन अन्त्य भएको छ, फेरि तुरुन्तै बोलाउन नसकिने अवस्थामा चाहिँ के गर्छ भने त्यति बेला चाहिँ आवश्यकताको आधारमा ल्याउन सक्छ सरकारले होइन। तर अहिलेको जुन समय छ, जुन बेला यो अध्यादेश ल्याइयो, त्यो त्यस्तै हो त? मेरो प्रश्न त्यहाँनिर छ, यो सरकारसँग त्यस्तै हो त? होइन नि। संसद आह्वान गरिसकेको छ, संसदलाई स्थगन गरेर अनि अध्यादेश ल्याएको छ भनेपछि त सरकारको नियतमाथि
हजुर। खर्च बचाउन भनिरहेछ कि सरकारले, फेरि
होइन। संसद होइन, त्यो त के हो भने भोलि संसदै चाहिँदैन भनिदिन सक्छ नि त।
यो पनि तर्क दिइरहेछ कि।
संसदै भङ्ग गरिदियो, मनमानी ढङ्गले निरङ्कुश पाराले कार्यपालिकाले नै सबै थोक गर्यो भने अब यही चाहिँ एउटा कार्यविधिको आधारमा सबै कुरा गर्न सकिन्छ, यो संसद किन चाहियो भन्न सक्छ। अनि हामी मान्छौँ त्यही हो लोकतान्त्रिक प्रणाली। लोकतान्त्रिक विधि प्रणाली कसरी बलियो हुन्छ भनेपछि संवादबाट हुन्छ, सहमतिबाट हुन्छ, जनप्रतिनिधिहरूलाई निषेध गरेर हुँदैन, जनप्रतिनिधिमूलक संस्थालाई निषेध गरेर हुँदैन। र यो पारदर्शिताको कुरा पनि त हो नि त, पारदर्शिताको कुरा होइन, जनताले थाहा पाउनु परेन त्यो अध्यादेशमा के कुरा छ भन्ने कुरा थाहा पाउनु, तपाईँले थाहा पाउनु भएको छ, तपाईँ सञ्चारकर्मी होइन, म चाहिँ सांसद, म अहिलेको सांसद हो, मैले थाहा छैन त्यो अध्यादेशमा के छ भन्ने कुरा चाहिँ।
हो। हजुर।
त्यो पारदर्शिता लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो नि त। खै त त्यो चाहिँ यदि लोकतन्त्रलाई हामी मान्छौँ, लोकतन्त्रलाई बलियो बनाउन चाहन्छौँ भने त्यो पारदर्शिताको सिद्धान्त त्यहाँ लागू गर्नु पर्दैन।
संवैधानिक परिषदको अध्यादेशको कुरा गरेको छ होइन, सँगसँगै अब अरू पनि लिएर आइरहेछ, विशेष गरी यसमा पनि के शङ्का हो तपाईँहरूलाई चाहिँ?
मैले भने नि त पारदर्शिता लोकतन्त्रमा अपरिहार्य हो, तर अपारदर्शी ढङ्गले संसदलाई छलेर जनप्रतिनिधिलाई चाहिँ
हजुर।
को मानमर्दन, उनीहरूको अस्तित्व अस्वीकार गरेर होइन, लोकतान्त्रिक प्रणाली र विधि विपरीत जुन अध्यादेश ल्याउने काम सरकारले गरेको छ, यसमा चाहिँ शङ्का गर्ने प्रशस्त ठाउँ छ।
अब सहकारी ऐन संशोधनमा त प्रमाणीकरण भइसकेको छ राष्ट्रपतिबाट होइन, भट्टाबाट अब यो राज्य सञ्चालन त अध्यादेशबाट गर्छु भनेर सरकार हिँडिसक्यो, के तपाईँहरू फिर्ता गर्नुपर्छ भन्ने मागमा हो? तपाईँहरूको अब के हो त यो सरकार यसरी अगाडि बढ्यो, विपक्षीहरूको चाहिँ के हो त अब?
अध्यादेशबाट शासन व्यवस्था चलाउँछु भन्नु भनेको चाहिँ निरङ्कुशतातर्फ मुलुकलाई लम्क्याउनु हो होइन, निरङ्कुशतातर्फ मुलुकलाई लैजाने कुरा हो, लोकतन्त्रलाई कमजोर बनाउने कुरा हो, विधिको शासनलाई कमजोर बनाउने कुरा हो।
हजुर।
त्यस कारणले गर्दाखेरि यो अध्यादेश चाहिँ फिर्ता हुनुपर्छ भन्ने हाम्रो स्ट्रङ मान्यता हो होइन। अब चाहिँ जति बेला संसद आह्वान गरेको थियो सरकारले, त्यति बेला फास्ट विधेयक ल्याएर फास्ट ट्र्याकबाट अहिलेसम्म त दुईटै सदनबाट पारित भएर गइसक्थ्यो त, कानुनै बनिसक्थ्यो त होइन।
हजुर। हो।
यो लम्बा चौडा चाहिँ छिटो छरितो गर्ने नाउँमा झन् लेन्दी प्रोसेसमा किन सरकार गयो त भन्दाखेरि उहाँ यसमा सरकारको कुनै न कुनै नियत चाहिँ लुकेको छ।
योगेन्द्र चाहिँ के हो त सरकार यो अध्यादेश खासमा चाहिँ केही भित्री षड्यन्त्रको लागि ल्याइया हो? केही छ सरकारको जालझेल छ यो भित्र?
अब त्यो त अब बाहिर नआइकन भन्न सकिन्न होइन, तर अब एउटा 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 के भने शङ्का गर्ने ठाउँ चाहिँ रह्यो।
सरकारले त यो सकारात्मक भनिरहेछ।
शङ्का गर्ने ठाउँ कहाँ रह्यो भने हामी नजिकै मुखमा हाम्रो ऊ छ, अधिवेशन छ, संसद अधिवेशन छ र भर्खरै हामीले संसद अधिवेशनलाई पोस्टपोन गरेको छौँ र त्यो बिचमा जुन ल्याउँदै गर्दा अध्यादेश ल्याउँदै गर्दाखेरि त्यहाँ शङ्का गर्ने ठाउँहरू धेरै रह्यो।
हजुर।
किन यो गरियो त होइन, कतै सरकारले के भनेदेखि छल्न खोज्यो, जनप्रतिनिधिहरूलाई छल्न खोज्यो भन्ने कुरा प्रष्ट देखिन्छ।
ओ हो।
त्यस कारणले गर्दाखेरि यो राम्रो विषय होइन। अर्को एउटा विषय म के भन्छु भने म्याडमले भने जस्तै अध्यादेश चाहिँ कहिलेकाहीँ विशेष परिस्थितिमा ल्याउने विषय हो, एउटा दुईवटा, तर सबै कानुनी अध्यादेशबाट बनाउँछु, अध्यादेशबाट ल्याउँछु भन्ने विषय राम्रो होइन। त्यसको एउटा प्रोसिडर हुन्छ, कानुन बनाउने एउटा प्रक्रिया छ, प्रोसिडर छ, त्यो एकदम ट्रान्सपरेन्ट छ, एउटा विधि छ। निश्चित रूपमा हो। जस्तो संसदमा संसदीय जुन उसबाट चाहिँ कानुनहरू बनाउँदाखेरि अलिकति प्रोसेसहरू अलि लामो लिन्छ, लेन्दी हुन्छ, त्यो स्वाभाविक हो। तर त्यो लेन्दी हुन्छ भनेर हामीले फास्ट ट्र्याकमा ल्याउने गर्ने भनेर चाहिँ के भने अब कानुनै अध्यादेशबाट बनाउने भन्ने किसिमको त्यो गलत हुन्छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले गर्ने भनेको चाहिँ बरु संसदभित्रकै जुन किसिमको संसदकै जे सिस्टमबाट जुन हामी कानुन बनाउँछौँ, विधेयकहरू लिएर कानुन बनाउँछौँ, त्यसमा बरु केही खालको त्यसलाई बरु अलिकति के भने फास्ट गर्न सकिने कहीँ ठाउँ छ होइन, त्यही भएका अहिलेका मौजुदा कानुनहरूबाट त्यसलाई फास्ट गर्न सक्ने ठाउँ छ, बरु त्यही कानुनलाई नै पनि बरु अलिकति के भने लेन्दी छ भने त्यसलाई अलिकति सर्ट बनाउन सकिन्छ।
हजुर।
तर कानुन बनाउने ठाउँ, विधेयक बनाउने ठाउँ त के हो त संसद नै हो नि। संसदलाई त छल्न त पाइएन नि त। त्यो भनेको संसदलाई छल्ने भन्ने विषय चाहिँ त्यो चाहिँ के भने निरङ्कुशतातिर जाने विषय नै हो।
ए।
सरकारले एउटा लजिक दिएको छ होला, केही कुराहरू त्यो पनि होला। अब के भने काम धेरै खालको के भने अपेक्षा देखाएको छ, धेरै खालको चाहिँ जनतालाई उ गरेको छ, फास्ट ट्र्याकमा के अरे ऊ दिनुपर्ने छ, के अरे सेवा सुविधा दिनुपर्ने छ, त्यस कारणले गर्दाखेरि अलिक फास्ट जानको लागि भनेर।
अ अ
र अर्को कुरो के छ भने आखिर अब उहाँहरूले के छ भने अहिले 100 बुँदे जुन 100 बुँदे कार्यसूची ल्याउनु भएको छ, जसमा उहाँहरूले के छ भने 100 दिनभित्र के अरे उहाँहरूले एउटा के भने यो दिन गर्ने भनेर यति डेट तोक्नु भएको छ, किनकि त्यो मिट गर्नलाई गाह्रो छ।
सहकारीको पैसा फिर्ता गर्नेदेखि लिएर होइन, सार्वजनिक खरिद ऐन संशोधनदेखि लिएर यो विषयहरू अगाडि सारेको छ। हजुर हजुर।
त्यो त्यति धेरै उहाँहरूले ल्याउनु भएको छ, राम्रै छ धेरै विषयहरू। हामीसँग एउटा हाम्रो असहमति छ, त्यो पछि म भनौँला होइन, बुँदा नम्बर 12मा जहाँ उहाँहरूले के भने यो के अरे दलीय ट्रेड युनियन खारेज गर्ने भनेर ट्रेड युनियनमाथि चाहिँ उहाँहरूले गर्दा त्यसमा हाम्रो ठुलो असहमति छ होइन।
हजुर। ठिक छ। ओ।
तथापि कतिपय कुरा राम्रा पनि छन्, जुन कुराहरू हामीले हिजोको दिनमा ट्रेड युनियन आन्दोलनले उठाउँदै आएको विषयहरू, सुशासनको विषय हाम्रो मुद्दा हो नि होइन, डिजिटलाइजेसनको मुद्दा हाम्रो मुद्दा हो, करप्सनलाई के भने गर्ने र त्यहाँ चाहिँ छानबिन गर्ने चाहिँ सबै के भने के अरे उसको करप्सनको छानबिन गर्नुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ, त्यो हाम्रो मुद्दा हो।
ओ।
त्यस कारणले कतिपय विषयहरू राम्रा छन्, तथापि हाम्रो केही त्यसमा उनीहरूको आएका कार्यसूचीका सन्दर्भमा हाम्रा केही ऊ छ, त्यसका विषयमा हाम्रा केही रिजर्भेसन छ। तर एउटा विषय म तपाईँहरूलाई के भन्छु भने संसदको कुरा गर्ने हो भने अहिले संसदलाई चाहिँ के छ भने कमजोर बनाउने खालको काम प्रक्रिया सुरु हो, त्यो चाहिँ हुनु हुँदैन।
ए। अब प्रतिवाद कसरी गर्छ त विपक्षीले?
यो अध्यादेशमाथि अध्यादेश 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 भनेको होइन, म भन्छु होइन, अध्यादेशमाथि अध्यादेश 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 ल्याउने भन्ने विषय चाहिँ त्यो चाहिँ संसदलाई के अरे कमजोर बनाउने कुरा हो।
अब तपाईँहरूले कसरी प्रतिवाद गर्नुहुन्छ त? कसरी रोक्नुहुन्छ यो अध्यादेशलाई? ए।
हामी के भन्थ्यौँ भने हिजो कमजोर बनाइयो, अब चाहिँ यसलाई बलियो बनाउनु पर्छ भने झन् यो ढङ्गले त यो बलियो हुनेवाला छैन, झन् कमजोर हुनेवाला छ।
अ। अ।
र यसले के गरिदियो भने एउटा कुरा भने प्रेसरमा के भने नि कुनै के भने मैले एउटा कुरा के भने यदि त्यो गर्ने हो भने त त्यो निर्वाचन गरेर त्यत्र माननीयहरूलाई लिएर आएर त्यो सारा चिज किन गर्नु पर्यो त?
अ।
त्यहाँ त छलफल हुनु पर्यो नि त। हो, निश्चित रूपमा अब तत्काल हुने जुन के अरे अधिवेशनमा, संसद अधिवेशनमा यी कुराहरू पेस हुन्छ, त्यसले यसलाई के भने के अरे अन गर्नुपर्छ। यदि उसले के गरेन भने यसको स्वामित्व लिएन अथवा यसलाई पारित गरेन भने यो डिफ्युज हुन्छ होइन। तर के हुन्छ भनेदेखि त्यो बिचमा त यो त कार्यान्वयन त आइसकेको हुन्छ, कतिपय विषय त कार्यान्वयन आइसकेको हुन्छ नि त।
हो।
अब कार्यान्वयन नै आइसकिसकेको भइसकिसकेपछि त त्यो कुरालाई त कतिपय कुरा के भने त्यसलाई डिफ्युज गर्दाखेरि त्यो त त्यसलाई पारित नगर्दाखेरिको अवस्थामा त धेरै प्रश्नहरू उठ्ने गर्छ, त्यसले फेरि अर्को खालको किसिमको समस्याहरू सिर्जना गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अध्यादेशबाट होइन, हामीले गर्ने भनेको कानुनबाट नै गर्ने हो, होइन। त्यो किनकि हाम्रो त जुन विधिको शासन कानुनी शासन हो नि त, हाम्रो लोकतन्त्र भनेको त विधिको शासन हो, कानुनी शासन हो नि।
हो हो हो।
त्यस कारणले गर्दाखेरि यो मिस्टेक हो, यो गलत हो। र त्यसमा चाहिँ अब मलाई लाग्छ नेपाली कङ्ग्रेसले पनि पार्टीगत धारणामा यसलाई करेक्सन गर्नुपर्छ, यो फिर्ता गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति आफ्नो ऊहरू ल्याइसकेको छ।
ए। हो।
तर अब यसलाई कसरी करेक्सन गर्ने भन्ने कुराहरू जुन छ नि, यसलाई करेक्सन कसरी गरेको के गर्नुहुन्छ भन्ने कुराहरूको हकमा चाहिँ पहिलो नम्बरमा त के हुन्छ भने अब सबभन्दा मुख्य कुरा यसका लागि चाहिँ संवाद हुनु पर्यो, संवाद हुनु पर्यो, छलफल हुनु पर्यो, होइन। किनकि हामीले अहिले तत्काल यसलाई के भने यसलाई ठुलो मुद्दा बनाएर ठुलो विषय बनाउने भन्दा पनि ध्यानाकर्षण गराउने कामहरू गर्यो। पार्टीले के गर्यो भने यो चाहिँ हामी अध्यादेशको पक्षमा छैनौँ, यो गलत हुन्छ भन्ने कुरा ध्यानाकर्षण गरायो। ध्यानाकर्षण गराउने भनेको मेजर पार्टीहरूले ध्यानाकर्षण गराउने भनेको चान्चुने विषयहरू होइन, होइन।
हजुर।
एउटा लोकतान्त्रिक जुन शासन प्रणालीमा प्रतिपक्षले अथवा अन्य दलहरूले चाहिँ यसमा हाम्रो असहमति छ भनिसकेपछि त्यो कुरालाई रेस्पोन्स गर्नु पर्यो। एउटा के भने एउटा लोकतान्त्रिक सरकारले, होइन, एउटा संवैधानिक एउटा लोकतान्त्रिक सरकारले त्यो कुरालाई के गर्नुपर्छ, रेस्पोन्स गर्नुपर्छ। त्यो रेस्पोन्स गरिसकिसकेपछि छलफल गर्नुपर्छ र उहाँहरूलाई नेताहरूलाई बोलाएर उहाँहरूका केही आशंका छ भने त्यो आशंकालाई चिर्नुपर्छ, त्यो आशंका छ भने त्यो आशंकालाई चिर्नुपर्छ र उहाँहरूले त्यो ल्याउनु पर्ने छ भने त्यो बाध्यताहरू छ भने त्यो बाध्यता यो कारणले लिएर आएको, यसमा अरू कुनै पनि कुराहरू छैन, हामी आएर के भने संसदमा छलफल गर्छौँ र यो यो कारण लिएर आएको भन्यो भनेदेखि त त्यो जस्टिफाई हुने अवस्थाहरू भने त उहाँले पनि रियलाइज गर्नु होला, ल अब चाहिँ नलिएर यो चाहिँ लिएर आऊ, ल अब यसलाई कारण छिटो संसद बोलाऊ, संसदमा आएर छलफल गरौँ, अब चाहिँ यो अन्य खालको चाहिँ ल्याउन पाउँदैन भन्ने खालको। तर के भने त्यो चाहिँ हुनुपर्छ भन्ने कुरा हो।
अब के राष्ट्रिय सभासँग चाहिँ यो सरकार डराएको हो? प्रतिनिधि सभा चाहिँ उसको सङ्ख्या पुग्छ, बहुमत छ, राष्ट्रिय सभामा उसको सङ्ख्या छैन, त्यसले गर्दाखेरि अध्यादेशतिर गएको यो सरकार?
अब संसदबाट डराएको हो भन्दा पनि यसले संसदलाई अवमूल्यन गरेको हो भन्ने मेरो विश्लेषण छ। हामी लोकतन्त्र र लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन चाहन्छौँ।
हजुर।
पारदर्शिताकै आधारमा लोकतन्त्र बलियो हुन्छ। सरकारले गरेका काम कारबाही गतिविधिहरू सबै छर्लङ्ग हुनुपर्छ, जनताले थाहा पाउनुपर्छ, संसदले थाहा पाउनुपर्छ भन्ने मान्यता हामी राखेका छौँ।
हजुर।
चोर बाटोबाट जनताका लागि भनेर होइन, अनि के के न गर्न खोजे झैँ गरी जसरी यो सरकारले गरिरहेको छ, यसले चाहिँ संवाद चाहिँदैन हामीलाई, सहमति नभए पनि हुन्छ, जनप्रतिनिधिहरूको सहभागिता नभए पनि राज्य चल्छ भन्ने जुन अहमता प्रदर्शन गरेको छ, यसबाट चाहिँ मुलुकमा द्वन्द्व बढ्छ भन्ने मलाई लाग्छ है। अब यहाँलाई थाहा होला, चारवटा संसदमा रहेका चारवटा दलहरू नेपाली कम्युनिस्ट पार्टी, नेपाली कांग्रेस, नेकपा एमाले र राप्रपाले त संयुक्त रूपमा संसदभित्र रहेका दलहरूले संयुक्त रूपमा यसको विरोधमा विज्ञप्ति नै निकालिसकेका छन्। हिजो पनि त्यो बैठक बसेको, आज पनि बसेको छ होइन, विरोध गरिसकेको अवस्था चाहिँ छ।
ओ हिजो आइसकेको छ।
मूल कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ पारदर्शितै भएन भने, संवाद उहाँले भन्नुभयो जस्तै संवादै भएन भने, छलफलै भएन भने होइन, कसरी हामी समन्वय गरेर अगाडि बढ्छौँ त? समन्वय गर्ने काम, संवाद गर्ने काम, छलफल गर्ने काम, त्यसको इनिसिएसन गर्ने काम त सरकारको होला नि त होइन।
हजुर।
जो विपक्षमा रहेका दलहरूलाई पनि सहमतिमा ल्याउने काम त सरकारको हो नि, उहाँहरूसँग छलफल गर्ने काम त सरकारको हो नि। तर सबैलाई बाइपास गरेर तिमीहरूको कुनै हैसियत छैन, तिमीहरूलाई म साइडमा राखेर पनि अगाडि बढ्न सक्छु भनेर त्यो एकल हुन्छ नि, त्यसलाई के भन्ने, त्यसलाई चाहिँ त्यो अहङ्कार र दम्भ देखाएर सरकार जसरी अगाडि बढ्न खोजिरहेको छ, यसले चाहिँ दुर्घटना निम्त्याउँछ भन्ने मलाई लाग्छ।
अहङ्कार र दम्भ देखायो।
र उहाँहरूले के भन्नुहुन्छ भने एकदम चाहिँ हामी चाहिँ डाइनामिक लिडरसिप हो होइन, हामी चाहिँ जनताको सेवाको लागि, सुविधाको लागि एकदम गतिका साथ अगाडि बढ्छौँ।
र विषयमा के भनेको छ भने नि, हजुर,
म सरकारलाई भन्न चाहन्छु धेरै स्पिड लियो भने फेरि अचानक ब्रेक लगाउनु पर्यो भने पल्टिन पनि बेर हुँदैन फेरि।
जस्तो तपाईँले जसरी चाहिँ यो अध्यादेशको विषयमा प्रश्न उठाइरहनु भएको छ, औँला उठाइरहनु भएको छ नि, उहाँहरूको जवाफ के हो भने नि, सार्वजनिक नियुक्तिमा हुने नियुक्ति छ नि त्यसलाई पारदर्शी बनाउन र अर्को कुरा प्रतिस्पर्धी दलीय राजनीतिकरणको जुन छ नि त्यसलाई चाहिँ प्रतिस्पर्धी बनाउने, दलीय राजनीतिकरण अन्त्य गर्नको लागि, सार्वजनिक निर्माणलाई तीव्रता दिनको लागि, सहकारीको साना बचत रकम तत्काल फिर्ता गर्नको लागि, भूमि मालपोत नापी सेवा यसलाई चाहिँ अझ बढी प्रभावकारी बनाउनको लागि चाहिँ यी यस्ता विषयवस्तुमा जानको लागि चाहिँ सरकार यो ट्र्याकमा गयो भनेर तपाईँहरूले जस्तै औँला उठाउनु भएको छ नि, त्यो खालको प्रतिजवाब चाहिँ सरकारले दिएको छ।
यस्तो छ, अब यो सबै काम त सरकारले गर्नै पर्छ, तर सरकारलाई के विधि मिचेर काम गर्ने अधिकार दिएको हो? राम्रो काम पनि त विधिसम्मत ढङ्गले गर्नु पर्ला नि त, प्रक्रिया सम्मत ढङ्गले गर्नु पर्ला नि, संवैधानिक सम्मत ढङ्गले गर्नु पर्ला नि। कानुनभन्दा माथि, संविधानभन्दा माथि, प्रक्रियाभन्दा माथि त सरकार पनि छैन होला नि त। राम्रो कुरा पनि सही बाटोबाट गर्नु पर्यो, हैन? हामी पनि साथ दिन तयार छौँ सरकारलाई।
हजुर।
हामी किनभने हामी नेपालको समृद्धि चाहन्छौँ, नेपालको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन चाहन्छौँ, नेपाली जनताहरूको लागि हामी काम गर्न चाहन्छौँ, अधिकार सम्पन्न बनाउन चाहन्छौँ। त्यसमा हामी सरकारलाई साथ दिनको लागि प्रतिबद्ध छौँ, हामी गर्छौँ त्यो काम।
उहाँहरूले के भन्नुभएको छ, क्लियर हुनु पर्यो अरे के आफ्ना सहकर्मी दलहरू, हिजोको अध्यादेश र आजको अध्यादेश फरक छ, नझुक्किनुहोस् भन्नुभएको छ के?
तर क्लियर हुनको लागि संवाद त चाहिएला नि, वार्ता त गर्नु पर्ला नि, सहभागिताको कुरा त होला नि त।
हो।
अनि उहाँले भनिदिने हामीले मानिदिने हुन्छ, अरू चाहिँ नेपाली जनताले मानिदिने कुरा हुन्छ, एकजना व्यक्तिले भन्ने हैन, अरूले सबैले मानिदिने कुरा हुन्छ। अहिले त के छ भने संसदलाई चाहिँ बन्धक बनाए जस्तो छ के।
ए।
म त भन्छु यस्तो 2/3 प्राप्त सरकारका सांसदहरू पनि बन्धकीमा छन् कि जस्तो चाहिँ शङ्का लाग्न थालिसक्यो कि, हैन? कि उनीहरूको राइटको कुरा होइन, कुनै पार्टी विशेषको कुरा होइन कि सांसदहरूको जनप्रतिनिधि मूलक संस्थाको अधिकारको कुरा हो नि त, राइटको कुरा हो नि यो, हैन?
हजुर।
त्यो चाहिँ मान्देऊ हामीले राम्रो कामको लागि, ठिकै होला, राम्रो कामको लागि गरेको होला, बसौँ न त टेबलमा छलफल गरौँ, त्यो के के मुद्दा छ, के त्यसले सहजीकरण गर्छ यी समस्या समाधान गर्नको लागि गरौँ न।
हजुर।
फेरि हामीले के भनेका छौँ भने लोकतान्त्रिक अभ्यास प्रणाली बलियो भनेको संसदलाई कमजोर बनाएर हुँदैन है, संसदलाई बलियो बनाएर नै हुन्छ।
हजुर।
आफ्नो ठाउँमा आफ्ना उत्तरदायित्वहरू, कामहरू, अधिकारहरू छन्, ती अधिकारहरूले सबैले आफ्नो ठाउँमा प्रयोग गर्नुपर्ने कुरा हो। संसदलाई छलेर जति नै राम्रो काम गरे पनि ओनरसिप भएन भने, जनताको ओनरसिप भएन भने के हुन्छ त्यसको चाहिँ? अब मलाई त त्यो राम्रो काम गर्नुको लागि छल्नु पर्दैन नि त। जहाँ मान्छेले छल्छ नि त्यहाँ केही न केही छ, केही न केही छ त्यहाँ।
हजुर। नियतमा खराबी छ। ए।
छल्नु भनेको, संवादमा नआउनु भनेको, सहमति नगर्नु भनेको, जनप्रतिनिधिमूलक संस्थालाई चाहिँ मतलब चाहिँ साइडमा राख्नु भनेको त्यहाँ समथिङ गलत छ, केही कुरा गलत छ, केही कुरा निहित छ, लुकेको छ, हैन? अनि आफूले गर्दा त्यो राजनैतिक गतिविधि नहुने, एउटा राजनैतिक दलले सरकार बनाएको छ, चुनावमा भाग लिएको छ, निर्वाचन आयोगमा दर्ता छ, राजनीतिक दल हो, उसले गर्ने काम गतिविधिहरू राजनीतिक नहुने, हैन? अरू दलले गर्ने काम चाहिँ राजनीतिक हुने। ठिक छ, पारदर्शी बनाऊ संवैधानिक नियुक्तिहरूलाई पारदर्शी बनाऊ, हाम्रो पनि सहमति छ।
हो।
कसरी पारदर्शी हुन्छ त, कुन विधिबाट हुन्छ, कस्तो कानुन बनाएर हुन्छ, छलफल गरौँ न त, संवाद गरौँ, छलफल गरौँ।
औ।
त्यो थलो भनेको त संसद होला नि त, हैन? त्यसै गरी चाहिँ मतलब कर्मचारी तन्त्रलाई चुस्त दुरुस्त बनाउने कुरा, त्यो पनि त कानुन प्रतिस्पर्धी बनाउने, चाहिँ उनीहरूको चाहिँ सशक्तिकरण गर्ने, कर्मचारीको पनि त सशक्तिकरण गर्नु पर्ला, कर्मचारीहरूलाई पनि धेरै हिसाबले चाहिँ ट्रेन गर्नुपर्ने होला, त्यसको लागि पनि त कानुन बनाउनु पर्ने होला।
औ। प्रतिस्पर्धी बनाउने। औ।
कानुन बनाउनुको लागि कस्तो कानुन बनाउँ भनेर एउटा टेबलमा बसेर छलफल गरौँ न त। त्यो ठाउँ भनेको त संसद होला नि त। अनि संसदलाई चाहिँ छलेर जनप्रतिनिधिहरूलाई सहभागी नबनाइकन, संवाद नगरिकन, छलफल नगरिकन एकल ढङ्गले चाहिँ एउटा कोठाबाट फुत्त निस्के जसरी चाहिँ विधेयकहरू जुन निकाल्ने कामहरू भइरहेको छ, यसले लोकतन्त्र प्रणाली बलियो हुँदैन।
अब तपाईँहरू प्रतिरक्षामा चाहिँ कसरी उभिनुहुन्छ त विपक्षीहरू, नेपाली कम्युनिस्ट पार्टी?
हामी त उत्रिरहेछौँ त, हामी त लागिरहेको छौँ, विरोध गरिरहेछौँ त। यही त हो नि प्रतिरक्षा भनेको। हामीले त जनतालाई सुसूचित गराउने हो, हामी बोलेर जनतालाई सूचित गराइरहेछौँ। यो लोकतान्त्रिक प्रणाली भएन, यो लोकतान्त्रिक अभ्यास भएन, यो निरङ्कुश शैलीबाट शासन सञ्चालन गर्न खोजिएको छ भनेर त हामीले त खबरदारी गरिरहेका छौँ।
हजुर।
जनतालाई सचेत गर्ने काम तपाईँहरू जस्तो मिडिया को क्षेत्रबाट हामीले यो काम त हामी गरिरहेका छौँ, लेखिरहेछौँ, बोलिरहेछौँ त।
अब यो दलीय राजनीतिकरणको अन्त्य गर्ने, ट्रेड युनियन जस्ताको खारेज गर्ने भन्ने कुरा छ नि, अब तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। वास्तवमा हेर्नुहोस्, सरकारले, मैले अघि पनि भने, शासकीय सुधार कार्यक्रम अन्तर्गत 100 बुँदाहरू लिएर आएको छ। ती कतिपय तमाम बुँदाहरूमा हाम्रो सहमति छ र हाम्रो पनि त्यो माग हो र हामी पनि हिजोदेखि नै त्यो कुराहरू खोजिरहेका थियौँ।
हजुर।
र 10 बुँदा खास गरिकन श्रम बजारसँग सम्बन्धित, माइग्रेसनसँग सम्बन्धित बुँदाहरू छ र त्यसमा बुँदा नम्बर 12 मा दलीय ट्रेड युनियन खारेज गर्ने भनेर जुन उहाँहरूले राख्नुभएको छ। सबभन्दा पहिला त म के भन्छु भने हामी कहाँ दलीय ट्रेड युनियन नै छैन। विधानत वैधानिक हिसाबले हेर्ने हो भने हामी कहाँ दलीय ट्रेड युनियन नै छैन। व्यवहारमा कुनै पार्टी विशेषसँग कुनै दलसँग जोडिएका होलान् र खास गरिकन पब्लिक सेक्टरलाई लक्षित गरेर जुन यो ल्याइएको छ, किनभने पब्लिक सेक्टरको ट्रेड युनियनहरू खास गरी निजामती क्षेत्र सेवाका क्षेत्रका ट्रेड युनियनहरू सबै ट्रेड युनियनहरू के भने श्रम विभागमा दर्ता हुन्छ र प्रचलित कानुन निजामती सेवा ऐन अनुसार दर्ता भएका छन् र जुन कानुनले निजामती सेवा ऐन र ट्रेड युनियन ऐन जुन कानुन अनुसार उहाँको र श्रम ऐन जुनले जसको अनुसार उहाँहरू चल्नुहुन्छ र तिनले चाहिँ के छ भनेदेखि राजनीति गर्नलाई राजनीतिक गतिविधिमा डाइरेक्ट इन्भल्भ हुनको लागि त्यो दिएको छैन। हेर्नुहोस्, प्रचलित कानुनले नै त्यो कुराहरू दिएको छैन र श्रम ऐनले त्यो के अरे विभागले त्यो कुराहरूलाई उ गर्दैन। तथापि के गरेको छ भने दलीय ट्रेड युनियन भनेर व्याख्या गरेको छ।
हजुर।
त्यो गलत हो, त्यो दलीय ट्रेड युनियनै होइन भन्ने कुरा म जिकिर गर्छु पहिलो नम्बरमा त। दोस्रो कुरा, दलीय ट्रेड युनियन दलीय हुन सक्छ दोस्रो कुरा, किनकि कानुन दलीय हुन सक्छ। हामीले अहिले कन्भेन्सन, ILO convention 89 98 जुन चाहिँ राइट टु अर्गनाइजिङ र राइट टु कलेक्टिभ बार्गेनिङ सम्बन्धी हो, त्यो कन्भेन्सन 98 लगायत हामीले 11वटा कन्भेन्सन पारित गरेका छौँ र त्यसमा महत्त्वपूर्ण दुईवटा कन्भेन्सन पारित गरेका छौँ। एउटा कोर कन्भेन्सनहरू मध्येको एउटा कन्भेन्सन 98 जुन चाहिँ collective bargaining, right to collective bargaining र राइट टु अर्गनाइजिङ हामीलाई प्रोभाइड गर्छ।
हजुर।
अर्को टुल्सको रूपमा हामीले कन्भेन्सन 144 पारित गरेका छौँ जुन चाहिँ त्रिपक्षीय परामर्शमा आधारित कन्भेन्सन भन्छ। राज्यले कानुन बनाउँदाखेरि, अहिले कानुनको कुराहरू आइरहेको छन्, राज्यले कानुन बनाउँदाखेरि खास गरी श्रम कानुन बनाउँदा, श्रम नीतिहरू, श्रम कानुनहरू बनाउँदाखेरि त्रिपक्षीयतामा आधारित रहेर बनाउनुपर्छ भन्छ।
हजुर।
सरकार, रोजगारदाता र ट्रेड युनियन अर्थात् श्रमिक पक्ष, तिनटै पक्ष हुनुपर्छ। तिनटै पक्षको श्रम सहमतिमा मात्र कानुन बन्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि यो अध्यादेशको बाटो भनेको गलत हुन्छ भन्ने कुराहरू हो। हेर्नुहोस्, कतिपय कानुनहरूको चाहिँ एउटा ऊ के बनाइदिएको छ भने त्यसको एउटा फन्डामेन्टल एउटा ऊ चाहिँ के छ भने यो चाहिँ के भने यसरी छलफल हुनुपर्छ, परामर्श हुनुपर्छ, दुई पक्ष त्रिपक्षीय रूपमा चाहिँ परामर्श भएर र सहमतिको आधारमा आउनुपर्छ भन्ने खालको एउटा प्रोभिजनहरू छ।
हजुर।
त्यसमाले त्यो प्रोभिजनलाई अध्यादेश जस्तो खालको चाहिँ यो अपारदर्शी जुन उसले चाहिँ त्यसलाई फलो गर्दैन। त्यहाँनिर यो मैले कुरा जोड्न खोजेँ। अर्को एउटा विषय म के भन्छु भने हामी अहिले कन्भेन्सन 87 हामी पारित गर्ने प्रक्रियामा छौँ। सरकारले त्यसमा के अरे अघिल्लो सरकारले त्यसलाई पारित गर्ने भन्ने कुरामा उनीहरूले एउटा चाहिँ निर्णय गरिसकेको अवस्था हो। रोजगारदाताहरूको केही अलमल भएको कारणले त्यो रोकिरहेको, किनकि हामी राज्य अहिले चाहिँ जुन राज्य जुन अपग्रेड गर्ने कुराहरू छ, हामी चाहिँ एउटा के भने के अरे अति विकसित कम विकसित राष्ट्रबाट अपग्रेड गर्ने जुन अवस्था छ त्यो गर्दै गर्दाखेरि यो 26 नोभेम्बरसम्ममा हामीले 9वटा के अरे हामीले ऊ पारित गर्नुपर्छ, हामीले कन्भेन्सनहरू पारित गर्नुपर्छ 87 लगायत।
हजुर।
र त्यो यी पारित गऱ्यो भने 87 लगायत पारित गऱ्यो भने हामी के गर्छौँ भने सशस्त्र बाहेकको सेना प्रहरीमा पनि हामी अर्गनाइजिङ गर्न सक्छौँ, ट्रेड युनियन अर्गनाइजेसन। तपाईँको नर्डिक कन्ट्रीमा जानुभयो भने युरोपको नर्डिक कन्ट्री के विकास भएको छैन, त्यहाँ सुशासन छैन, त्यहाँ सोसल सेक्युरिटी छैन, ह्याप्पिनेस हरेक हिसाबले सबभन्दा माथि छ, उम्दो छ। तर त्यहाँ चाहिँ के छ भने राज्यले के भने त्यो सेना प्रहरी गए के अरे सशस्त्र बाहेकका सेना प्रहरीलाई पनि के भने राइट टु अर्गनाइजिङको अधिकार दिएको छ। त्यस कारणले गर्दाखेरि यसलाई निषेध गर्ने भन्ने विषयहरू होइन, यसलाई व्यवस्थापन गर्ने विषय हो। समस्याहरू आएका होलान्, समस्याहरू छैन म भन्दिनँ, छ। ट्रेड युनियन आन्दोलनमा पनि समस्या छ, विकृतिहरू छ, विकृतिहरू तर होइन, विकृति मैले होइन, विकृति त छ त, विकृति त हिजो सरकारमा पनि थियो त, हिजो संसदमा पनि थियो त, पार्टीहरूमा पनि थियो।
विकृति छ भन्यो सरकारले, यो चाहिँदैन, यो भार भयो, बिगार्यो रे।
कि पार्टीहरूलाई हामी प्रतिबन्ध लाउने हो त? अब अहिले विकृति त अब यही अहिलेको सरकारले अध्यादेश ल्याएर विकृतिको सुरु गर्यो, अब यो अध्यादेश सरकारलाई प्रतिबन्ध लगाउने हो त? होइन होला नि त, करेक्सन गर्ने होला नि त। हिजो संसदमा पनि विकृति, संसदमा के निषेध गर्ने हो त? अब होइन नि त, हामी त्यहाँबाट बाहिर त जान सक्दैनौँ होला। त्यस कारणले गर्दाखेरि विकृतिहरू छन्, छैनन् भन्दैनौँ, तर के भने त्यो एकदम कम मात्रामा भएको छ, थोरैले गरेका छन्। चाहे राजनीतिक रूपमा म भन्छु तपाईँको राजनीतिक रूपमा पनि हेर्नुहोस्, धेरै कम नेताहरूले विकृति गरेका होलान्, प्रशासक उच्च प्रशासक पनि धेरै कमले गरेका छन्। हामीसँग हजारौँ मान्छेहरू छन्, धेरै मान्छेहरू इमान्दार मान्छेहरू छन्, निष्ठावान मान्छेहरू छन्, साह्रै कमिटेड मान्छेहरू छन्, मुलुकका प्रति चिन्तित मान्छेहरू छन्।
त सरकारले त निर्णय गरिसक्यो, अगाडि बढिसक्यो नि त सरकार, अब कसरी रोक्नुहुन्छ त?
तर के भनेदेखि होइन, रोक्छौँ, हामी रोक्छौँ, भत्किन दिएन।
ए यो भत्किन दिनुहुन्न, त्यस खारेज हुन दिनुहुन्न।
हेर्नुहोस्, एउटा विषय के भन्दाखेरि मैले भनिहालेँ, ट्रेड युनियन अहिले निजामती सेक्टरमा भएको ट्रेड युनियन दलीय ट्रेड युनियन होइन, कानुनले त्यसलाई दलीय ट्रेड युनियन भन्दैन। हेर्नुहोस्, इन्डिभिजुअल रूपमा कुनै व्यक्ति कोही राजनीतिक पार्टीसँग अमुक रूपमा अध्यक्ष रूपमा जोडेको होला नजोडेको होला त्यो बेग्लै कुरा हो हेर्नुहोस्, तर कुनै पनि पार्टी कुनै दलीय हो। र अहिले हामीले हेर्नुहोस्, नेपालले हामी तपाईँलाई म के भन्छु भने यो declaration of human right, universal declaration of human right 1948को त्यो डिक्लेरेसनले हामीलाई के भन्छ, त्यसको दफा 23ले हामीलाई के भन्छ, अर्गनाइजिङ गर्ने, सामूहिक सौदाबाजी गर्ने, अर्गनाइजिङ गर्ने, फ्रिडम अफ एसोसिएसनको हामीलाई अधिकार दिएको छ।
हजुर।
ILO convention, ILO declaration, Philadelphia डिक्लेरेसनलाई हामीलाई त्यो किसिमको अभिव्यक्तिको स्वतन्त्रता त्यो खालको दिएको छ। र हामीले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा गएर अन्तर्राष्ट्रिय के अरे कानुनहरू चाहिँ के अरे को सन्दर्भमा चाहिँ हामी के भने प्रतिबद्धता जनाउने, त्यहाँ सही गर्ने, आइएलओको सदस्य बन्ने, युएनको सदस्य बन्ने, अनि युएनको जुन डिक्लेरेसन अनि आइएलओको डिक्लेरेसनभन्दा बाहिर हामी जान सक्छौँ। र जुन कन्भेन्सन हामीले पारित गरेको 87 लगायत यी सबै कन्भेन्सनहरू, आइएलओका जुन 190वटा कन्भेन्सनमध्ये कोर सबै कन्भेन्सनमा हामी एज अ सदस्य राष्ट्रमा हाम्रो प्रतिबद्धता जनाएको छ। हिजोको सरकारले जनाएको प्रतिबद्धता यो सरकारले पनि जनाएको होला नि त, त्यो प्रतिबद्धताभन्दा बाहिर जान सक्छ? सक्दैन नि। त्यस कारणले गर्दाखेरि एउटा विषय हेर्नुहोस्, एउटा विषय अलिकति म के देख्छु भने अलिकति सरकारमा अलिकति अपरिपक्वता छ, नयाँ सरकार छ, पार्टी पनि नयाँ पर्यो र धेरै चाहिँ अब नेतृत्वहरू चाहिँ के भने ठिक छ, काम गर्ने उहाँहरूमा हुटुटी छ, काम गरौँ भन्ने खालको ऊहरू छ, बेग्लै कुरा हो होइन, यो एउटा युवा जोस होला, तर के छ भने अनुभवको कमी छ। र त्यस कारणले गर्दाखेरि उहाँहरूले के छ भने आवेगमा होइन नि, यो त चुनाव लड्ने विषय होइन नि, चुनाव लड्ने विषय एउटा कुरा हो, कुरो होइन, चुनाव लड्ने विषय एउटा कुरा हो, चुनाव लड्ने बेलामा बोल्नेको एउटा कुरा हो, तर सरकार चलाउने कुरा अर्को कुरा हो क्या, सरकार चलाउने कुरा व्यवस्था। त्यस कारणले
के सरकार चलाउन जानेन यो सत्ताले, नेतृत्वले?
गर्दाखेरि एउटा विषय म तपाईँलाई के भन्छु भने कुनै पनि हालतमा ट्रेड युनियन हेर्नुहोस्, एउटा के हो भने ट्रेड युनियन अधिकार भनेको त हाम्रो संवैधानिक अधिकार पनि हो नि। नेपालको संविधानले मौलिक अधिकारको रूपमा ट्रेड युनियन अधिकारलाई स्थापित गरेको छ। तपाईँको के हो भने धारा 17, त्यसपछि तपाईँको धारा 34, धारा 34ले यसलाई के गर्छ, तपाईँको फ्रिडम अफ एसोसिएसन, तपाईँको सङ्गठन खोल्ने स्वतन्त्रता, सङ्गठन गर्ने अधिकार, सामूहिक सौदाबाजीको अधिकार र फेयर वेज अर्थात् उचित ज्यालाको अधिकार र त्यसै गरिकन तपाईँको के अरे कन्ट्रिब्युसन बेस सोसल सेक्युरिटी के भने उसमा योगदानमा आधारित सामाजिक सुरक्षालाई त मौलिक हकको रूपमा स्वीकारेको छ। र मौलिक हकको रूपमा स्वीकारेको विषय भोलि त संविधान संशोधन गरेर पनि फाल्न सक्दैन। यी संविधानमा कतिपय विषयहरू त यस्ता विषयहरू छ नि, जुन विषयहरू चाहिँ के हो भनेदेखि त्यसको फन्डामेन्टल विषयहरू त्यो भोलि चलाउन सक्दैन। त्यो एउटा आन्दोलनबाट, एउटा मुभमेन्टबाट स्थापित भएका विषयहरू।
भनेपछि खारेज हुँदैन हो, निष्कर्षमा जाउँ।
त्यस कारणले गर्दा होइन, तपाईँको त्यसको मोडालिटी चेन्ज होला, मोडालिटी चेन्ज होला, हुनसक्छ, त्यसका केही मोडालिटीहरू चेन्ज हुनसक्छ, सौदाबाजी होइन, सौदाबाजीको ऊहरू हुनसक्छ।
तर सरकार त एक्सनमा गइसक्यो।
त्यस कारणले गर्दाखेरि एउटा विषय यो ट्रेड युनियन अधिकारलाई को अहिले जुन निजामती सेक्टरमा भएको जुन ट्रेड युनियन जुन अधिकार जुन छ, त्यो ट्रेड युनियन अधिकार अथवा त्यहाँको जुन ट्रेड युनियन सम्बन्धी जुन सौदाबाजीको र अर्गनाइजिङको जुन एउटा अहिलेको मोडालिटी छ, त्यो मोडालिटीमा केही चेन्ज हुनसक्छ, केही मोडालिटी चेन्ज हुन्छ, तर त्यसलाई निषेधै गर्ने ढङ्गले सरकार गयो भने हामी यो सरकारलाई हामी अन्तर्राष्ट्रिय कटघरामा उभ्याउँछौँ।
ए त्यो क्षमता छ।
छ, एकदम राम्रोसँग क्षमता छ। म तपाईँलाई म के भन्छु भने म अब ट्रेड युनियनको एउटा अध्यक्षको हिसाबले, नेपाल ट्रेड युनियन काउन्सिलको अध्यक्षको हिसाबले म संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भनेको हामी ट्रेड युनियनलाई व्यावसायिक बनाउनुपर्छ र ट्रेड युनियन स्वतन्त्र ट्रेड युनियन अभियानमा जानुपर्छ भनेर यो सरकारभन्दा हामी अगाडि, हामीले 10 वर्ष अगाडि नै त्यो सुरु गरिसकेका छौँ।
हजुर।
दलीय छायाबाट ट्रेड युनियनलाई चाहिँ के भने एकल र यसलाई स्वतन्त्र बनाउनुपर्छ, व्यावसायिक बनाउनुपर्छ भनेर यो सरकारभन्दा हामी अगाडि छौँ। तर कतिपय कारणले गर्दाखेरि, कतिपय अवस्थाले गर्दाखेरि जुन ढङ्गले काम गर्न सकेको छैनौँ, गर्दैछौँ। तर एउटा विषय के छ भने यो विषय अहिले सरकारले यसलाई के भने निषेध गर्ने ढङ्गबाट गयो भने निश्चित रूपमा छ हामी यो उभ्याउँछौँ। हेर्नुहोस्, म जेटियुसिसीको संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको निवर्तमान अध्यक्ष पनि हुँ, म 2025 को अध्यक्ष हुँ। र अर्को कुरा म के भने अहिले आइएलओ गभर्निङ बडीको म सब्सटिच्युट मेम्बर पनि हुँ, होइन, म निर्वाचित 24बाट 25बाट म 27को पनि मेम्बर पनि हुँ।
हजुर।
र हामी आइएलओ कन्भेन्सन हुँदैछ, पर्सि आइएलसी हुँदैछ, के अरे जुनमा हुन्छ र त्यो जुनमा यो विषय उठ्छ। म अस्ति भर्खर प्री आइएलसी मिटिङमा म ब्याङ्कक गएर आएँ र अहिले के भने सबै विश्वभरिको चासो नेपाल छ, अहिले विश्वभरिको चासो नेपाल छ, किनकि हङकङमा केही समस्याहरू छ, बर्मामा केही समस्या छ, बेलारुस लगायत केही मुलुकहरूमा समस्याहरू छ। तर अब अहिले के भने नेपालमा यो जुन अधिकार कटौतीको विषय जुन आइरहेको छ जुन सरकार, त्यो विषय हुनाले त्यसमाले यो अन्तर्राष्ट्रिय मुद्दा बन्छ।
अह अह
र यदि सरकारले यो विषय होइन, ठिक छ, हामी छलफल गर्न तयार छौँ, कहाँ कहाँ मिस्टेक छ, कहाँ कहाँ गल्ती छ, कहाँ कहाँ कमजोरी छ, अहिलेको ट्रेड युनियनको मूल्य मान्यता, त्यसको आदर्श, त्यसको सिद्धान्तभन्दा बाहिर हामी गएको छौँ भने हामी त्यो ठाउँमा ट्र्याकमा ल्याउन तयार छौँ, हामी सरकारसँग बसेर छलफल गर्न तयार छौँ।
अह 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 के छ तपाईँको यस विषयमा भनाइ? अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
तर एउटा कुरा के छ भने नि, यो जबरजस्ती गर्न खोज्यो भने यसले द्वन्द्व निम्त्याउँछ, अघि उहाँले भने जस्तो।
हजुर। अह अह
र यो द्वन्द्वले भोलि के हुन्छ, हामी फेरि यो मुलुकमा फेरि द्वन्द्व नसिर्जोस् भन्छ। अहिले सरकारले जुन किसिमको एउटा चाहना राखेको छ, एउटा राम्रो चाहना राखेको छ, एउटा गुड गभर्नेन्स दिने, अरू सेवाहरू डेलिभरी गर्ने काम पनि सरेको छ। हिजो काम भएको थियो, एउटा कुरो म तपाईँलाई भन्छु, हिजो कामहरू धेरै भएको थियो, नभएको होइन। अघि उहाँले पनि हो, हामीले धेरै भौतिक पूर्वाधारका कामहरू गरेका छौँ, धेरै खालका नीतिगत पूर्वाधारहरू पनि बनाएका छौँ। तर समस्या के भने कतिपय कुराहरू सुशासनको समस्याको कारणले गर्दाखेरि जुन किसिमको जनताले अनुभूति गर्न पाएन र त्यो अनुभूति गराउनको लागि के भने हामीले सुशासनलाई दिनुपर्थ्यो र हामीले अलिकति के भने खास गरी ह्युमन डेभलपमेन्टमा अथवा खास गरी मानवीय विकास र मानवीय पुँजीमा चाहिँ हामीले लगानी गर्नुपर्थ्यो। त्यो भनेको स्वास्थ्य, शिक्षा, तपाईँको सिप र अनिखेर के भनेदेखि सोसल सेक्युरिटीमा। त्यस कारणले गर्दाखेरि यो जुन सरकारले अहिले जुन लाइन लिएको छ नि, कतिपय विषयमा हामी पूर्ण हामी सहयोग गर्न तयार छौँ, हामी सरकारले अझै यसरी जाउँ भनेर त्यसमा बल पुर्याउन तयार। तर सरकारले के भनेदेखि यसलाई द्वन्द्व गर्ने ढङ्गबाट लग्यो भने सरकारकोले जुन किसिमको एउटा कमिटमेन्ट गरेको छ र जनताहरूले पनि सरकारबाट जुन अपेक्षा राखेर बसेका छन्, त्यो न जनताको त्यो अपेक्षा पुरा हुन्छ न सरकारले त्यो आफ्नो कमिटमेन्ट पुरा गर्छ।
नेपाली कम्युनिस्ट पार्टीको त्यही हो भनाइ अन्त्यमा निष्कर्षमा?
एकदम उहाँको कुरासँग म सहमत छु होइन।
हजुर।
अब श्रमिकहरूलाई चाहिँ सङ्गठित हुने, हक हितको लागि आफ्नो आवाजहरू बुलन्द गर्ने होइन, त्यो अधिकार छ, त्यो अन्तर्राष्ट्रिय अधिकार हो। त्यो अन्तर्राष्ट्रिय अधिकारलाई हामी हनन गर्न सक्दैनौँ, हाम्रो संविधानले पनि त्यो अधिकार दिएको छ। अब जहाँसम्म सरकारको कुरा छ, सरकार चाहिँ के छ भने एकलौटी ढङ्गले होइन, वान म्यान पोलिसीबाट अगाडि बढ्न खोजिरहेको जस्तो देखिन्छ है।
हजुर।
अहिले हेर्नु न, काम कुरो एकातिर के अरे कुम्लो बोकी ठिमीतिर जस्तै गरेको छ। म एउटा सानो उदाहरण दिन चाहन्छु सुकुम्बासीको सन्दर्भमा। यो सरकारले सुकुम्बासी आयोगलाई एउटा निर्देशन दियो। के निर्देशन दियो भन्दाखेरि 60 दिनभित्रमा लगत र सुकुम्बासीहरूको जुन प्रमाणीकरण गर्ने लगत जुन छ नि त्यसलाई डिजिटलाइजेसन गरेर हामीलाई देऊ 60 दिनभित्रमा। र त्यसपछि गएर त्यो लगत सङ्कलन गर्ने काम, त्यसपछि प्रमाणीकरण गर्ने काम होइन भइसकेपछि त्यसपछि गएर चाहिँ छुट्टिन्छ नि त त्यहाँ त सक्कलीको हो नक्कलीको भनेर छुट्टिन्छ नि त।
हजुर हजुर। अह
छुट्टिसकेपछि मात्रै मतलब एक्सनमा जाने कुरा हो नि। तर अहिले के छ नि, त्यो आफूले दिएको निर्देशन पनि चाहिँ वास्ता गरेन कि, आफैले चिठी काटेर दिएको निर्देशनलाई पनि व्यवस्था गरेर 60 दिनको समय दिएको छ, 30 दिनमै भत्ताभुङ्ग सबै भत्काइसकेको छ होइन।
हस्।
त्यस कारणले गर्दाखेरि
तर प्रतिपक्षले पनि त हेरेर बस्यो नि त, प्रतिवाद गरेर विगतमा तपाईँहरूले त्यहाँ सरकारले उ गर्न खोज्दा सुकुम्बासीको पक्षमा तपाईँहरू वकालत गर्नुहुन्थ्यो, आन्दोलन गर्नुहुन्थ्यो।
हामीले गरिरहेछौँ, हाम्रो पार्टीहरूले चाहिँ यो गलत हो, यो प्रक्रियासम्म ढङ्गले भएन, विधिसम्म ढङ्गले भएन होइन, बिचल्ली बनाउने काम भयो।
हजुर
सरकारले चाहिँ सत्ता छ, शक्ति छ, अधिकार छ भन्दैमा जे पनि गर्न त पाउँदैन नि त, सरकारले पाउँछ त, जे पनि गर्न त पाउँदैन नि त।
हजुर।
गरोस्, राम्रो काम गरोस्, त्यो पनि विधिसम्म ढङ्गले गरोस्, कानुनसम्म ढङ्गले गरोस् होइन, संविधान र कानुनको मातहतमा रहेर गरोस् भन्ने चाहन्छु।
हस्।
संविधान कानुनभन्दा माथि कोही पनि छैन। लोकतन्त्र हामीले धेरै दुःख गरेर शहादत प्राप्त गरेर लडेर आफ्नो सारा जीवन समर्पण गरेर ल्याएको लोकतन्त्र हो, ल्याएको गणतन्त्र हो। यो गणतन्त्रलाई कमजोर बनाउने काम, यो लोकतन्त्रलाई कमजोर बनाउने काम कसैबाट हुन्छ भने हामी दलहरू, हामीहरू ठुलो ठुलो बसेर हेर्न सक्दैनौँ भन्ने कुरा पनि म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको लागि दुवैजनालाई धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
हामीले कार्यक्रम एबीसी वाचमा बोलाएका थियौँ। राष्ट्रिय सभाका सांसद हुनुहुन्थ्यो गरिमा शाह, उहाँ नेपाली कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ। त्यसै गरी योगेन्द्र कुँवर हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपाल ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले विशेष गरी जुन सरकारले अध्यादेश ल्याएको छ, यो अध्यादेशका विषयमा सरकारले त आफ्नो जवाब दिएको छ, यो जनहितमा छ, सुविधाको लागि, छिटो काम सम्पन्न गर्नको लागि भनेर आफ्नो तर्क प्रस्तुत गरिरहँदाखेरि विपक्षी दलहरूको धारणा र के भनिरहेका छन्, प्रतिक्रियाहरू के छ त, र लोकतन्त्रको जुन खतरा कुरा पनि उठिरहेको छ, यसमा चाहिँ विपक्षी दलहरूले कसरी प्रतिरक्षा गर्छन् र यावत विषयवस्तु सुकुम्बासी लगायतका धेरै विषयवस्तुहरू अहिले सत्तामा आएका छन्, बहसमा आएका छन्, यो विषयमा चाहिँ प्रतिपक्षले चाहिँ अब कसरी चाहिँ अगाडि बढ्छ, मुभ हुन्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।